ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ मनोवैज्ञानिक दृष्टिदोष, अध्याय 10। परिचय। हाम्रो दृष्टि केवल आँखाले हेर्ने क्षमता वा मनले व्याख्या गर्ने प्रक्रिया मात्र होइन। मनको सोच, अनुभव र पूर्वाग्रहले दृष्टि सम्बन्धी मानसिक विकृति जन्माउँछ, जसलाई मनोवैज्ञानिक दृष्टिदोष, कग्निटिभ बायसेस भनिन्छ। यस अध्यायमा हामी यी दृष्टिदोषहरू, तिनीहरूको प्रभाव र समाधानका उपाय बुझ्नेछौँ। 1. मनोवैज्ञानिक दृष्टिदोष के हो? कग्निटिभ बायस भन्नाले मनले वस्तु वा घटनाको गलत व्याख्या गर्ने प्रवृत्ति हो। दृष्टि सम्बन्धी दृष्टिदोषले वास्तविकता गलत देखाउँछ, जीवन, निर्णय, सम्बन्ध र मानसिक शान्तिमा असर पार्छ। यसको विशेषता भनेको अवचेतन प्रक्रियाबाट उत्पन्न हुन्छ, स्वतः र तुरन्त निर्णयमा देखा पर्छ र चेतना र विवेकले सुधार गर्न सकिन्छ। दोस्रो, सामान्य दृष्टिदोषका प्रकार। पूर्वाग्रह, कन्फर्मेसन बायस। आफ्नो विश्वास अनुसार जानकारी मात्र स्वीकार गर्नु। उदाहरणको लागि जो मानिस सकारात्मक सोच्छ ऊ केवल सकारात्मक घटना देख्छ। दोस्रो, आत्मकेन्द्रित पूर्वाग्रह। आफ्नै दृष्टिकोण र अनुभवलाई मात्र महत्त्वपूर्ण ठान्नु, अरूको दृष्टिकोण बेवास्ता गर्नु। तेस्रो, सामान्यीकरण, जनरलाइजेसन्स बायस। एक दुई घटनाबाट सम्पूर्ण निष्कर्ष निकाल्नु। उदाहरणको लागि एक अनुभवबाट सम्पूर्ण जीवनको मूल्याङ्कन गर्नु। चौथो, भावनात्मक विकृति, इमोसनल बायस। भावना र मानसिक अवस्थाले दृश्य अनुभूति विकृत गर्नु। उदाहरणको लागि डर वा क्रोधमा वस्तु वा घटना गलत देखिनु। 5. सामान्यतया पूर्वाग्रह, एङ्कोरिङ बायस। प्रारम्भिक जानकारी वा अनुभवले दृष्टि निर्धारण गर्नु। उदाहरणको लागि पहिलो अनुभवले भविष्यका घटनाको व्याख्या प्रभावित गर्नु। 3. दृष्टिदोषको प्रभाव। वास्तविकता गलत बुझिने, निर्णय त्रुटिपूर्ण बन्ने, सम्बन्धमा भ्रम र द्वन्द्व सिर्जना हुने, मानसिक अशान्ति र तनाव बढ्ने। चौथो, दृष्टिदोष सुधारका उपायहरू। स्वअवलोकन, आफ्नो सोच, पूर्वाग्रह र भावना कसरी दृष्टि प्रभावित गर्छ बुझ्ने। ध्यान अभ्यास मानसिक स्पष्टता बढाउँछ, दृष्टिदोष घटाउँछ। तेस्रो, विवेक र तर्कले वस्तु स्थिति र अनुभवलाई विवेकपूर्वक मूल्याङ्कन गर्ने। चौथो, अन्य दृष्टिकोण स्वीकार्ने, पर्सपेक्टिभ टकिङ, अरूको दृष्टिकोण सुन्ने र बुझ्ने अभ्यास गर्ने। भिजुअलाइजेसनको अभ्यास मनलाई सजिलै भ्रम र विकृतिबाट मुक्त गर्ने। 5. आध्यात्मिक दृष्टि र दृष्टिदोष। अन्तर्दृष्टि प्राप्त गर्न कग्निटिभ बायस हटाउन अनिवार्य छ। योग, ध्यान, त्राटक र भिजुअलाइजेसन अभ्यासले मनलाई स्थिर र शुद्ध बनाउँछ। शुद्ध दृष्टि, विवेक र ध्यानले वास्तविक स्पष्ट देखाउँछ र आध्यात्मिक जागरण सम्भव बनाउँछ। अध्यायको सार। मनोवैज्ञानिक दृष्टिकोणले दृष्टि र वास्तविकता भ्रमपूर्ण बनाउँछ। पूर्वाग्रह, अनुभव, भावना र संस्कारले दृष्टिदोष जन्माउँछ। आत्मविश्लेषण, ध्यान, विवेक र भिजुअलाइजेसन अभ्यासले दृष्टिदोष हटाउँछ। शुद्ध दृष्टि मात्र वास्तविकता, विवेक र आध्यात्मिक विकासको आधार हो। धन्यवाद।